यस्तो छ झिलझिले भ्यू।
आमामामा, लास्टै बवाल सिन छ गाइज। आमामा, दामी देखिरहेको छ होइन गाइज, खत्रै खत्रै।
आमा, भ्यू चाहिँ दामी देखिरहेको छ क्या नयाँ बाटोमा होइन। टक्क हिमाल ठ्याक्क माथिको चुलीसँग चाहिँ ठ्याक्कै मिल्दो रहेछ क्या बाटो चाहिँ, ठ्याक्कै झन्डै झन्डै उस्तै उस्तै जस्तो ठ्याक्कै। के भएको रहेछ खासमा, आखिरमा के भएको रहेछ त? छुट्टी हुने बेलामा फोन आएर चाहिँ होइन।
Guys, welcome back to my another vlog. आज चाहिँ म टिभी कनेक्सनको लागि चाहिँ अहिले चाहिँ यहाँ यो घरमा आएको छु होइन। यहाँभित्र जोड्नुपर्ने छ होइन। यहाँको अङ्कल चाहिँ हुनुहुन्न रहेछ, अटो कुदाउनुहुन्छ यहाँको अङ्कलले चाहिँ होइन। सो बाहिर जानुभएको रहेछ। मैले अहिले कन्ट्याक्ट गरेँ होइन। कन्ट्याक्ट गर्दाखेरि चाहिँ यहीँ नजिकै हुनुहुन्छ अरे, आइहाल्नुहुन्छ अरे होइन। त्यही भएर चाहिँ अङ्कल नआइन्जेलसम्म चाहिँ मैले पर्खिनु पर्ने हुन्छ। सो अहिले चाहिँ म पर्खिरहेको छु। आजको मौसम चाहिँ पुरै सन्नी छ, हावा पनि मजाले चलिरहेको छ, तर गर्मी चाहिँ गर्मी छ होइन। खरायो रहेछ होइन, भाग्छ फेरि। भागो भागो, कता गयो फेरि? ऊ पर पुगेछ होइन। यस्तो छ खरायो, ठुलो भइसकेछ खरायो पनि। लु
ल गाइस, मैले चाहिँ लगभग आधी घन्टै पर्खेँ होइन, त्यो अङ्कल आएन होइन। त्यही भएर चाहिँ अब म चाहिँ अफिस जानुपर्ने हुन्छ होइन। अफिस जाँदा जाँदै अर्को ठाउँमा निस्किनु पर्ने हुन्छ होइन, अर्को ठाउँमा इमर्जेन्सी जानुपर्ने हो। सो म चाहिँ यहाँबाट हिँडेँ होइन। अब भरे कतिखेर कन्ट्याक्ट हुन्छ, कन्ट्याक्ट भएर टाइम मिलाएर आउनुपर्ने हुन्छ। ल गाइस, अहिले चाहिँ म यहाँ बजारको एउटा दोकानमा छु होइन। यहाँनिर राउटरमा चाहिँ यो तार हालेको चाहिँ यसले लिङ्क देखाएन, किनभने यहाँनिर चाहिँ सबै पानी नै पानी पसेको रहेछ। मैले यहाँको दाइलाई पहिल्यै यो तार चेन्ज गर्नु, सबै पानी पसेको छ भित्र भनेर भनेको होइन। तर यही तारलाई बनाउनु भएछ, बनाउनु चाहिँ, तर सबै पानीले गर्दाखेरि कनेक्सन पास भएको छैन होइन। पानीले सर्ट बनायो होला यो तारलाई होइन। यसले चाहिँ राउटरलाई पनि इफेक्ट गर्छ होइन। सो अब मैले चाहिँ यहाँ दाइलाई चाहिँ मजाले सम्झाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब म चाहिँ यहाँबाट अघिकै अङ्कलले फेरि फोन गर्यो होइन, त्यही भएर त्यहाँनिर जानुपर्ने हुन्छ। गाइस, अहिले चाहिँ हामी न्यू कनेक्सनको लागि जानु लागेको होइन। त्यही भएर म चाहिँ रेडी भएको छु। घाम चाहिँ पुरै टिलिली लागिरहेछ, सिट पनि पुरा तातिएर आगो बलिरहेछ होइन। सामानहरू चाहिँ यहाँ छ, रेडी छ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ बोस र म जानुपर्ने हुन्छ, दुई ठाउँ जोड्नु छ होइन। बोस पनि निस्किनु भयो। अब चाहिँ हामी कनेक्सनको लागि बजारमै छ होइन, बजारमा जान्छौँ। हामी चाहिँ कनेक्सन गर्नु चाहिँ यता आएको छौँ होइन। अब यहाँ माथि चाहिँ बाँध्नु पर्ने हुन्छ। यहाँ तल दाइ हिँडिरहेछ। ल गाइज, मैले चाहिँ यहाँ बाँधेँ होइन। आज पनि भाइको छुट्टी छ होइन, त्यही भएर चाहिँ आज पनि बोस र म गर्दैछु। यहाँनिर जोडियो, अनि यता ऊ तलको पोलबाट चाहिँ यो पोलमा बाँधेर यता ल्याएको होइन। अब यो तल्लो फ्लोरमा बाँध्नुपर्ने छ, यो राउटर चाहिँ तल्लो फ्लोरमा राख्नुपर्ने अरे होइन। सो अब म चाहिँ तल जानुपर्ने हुन्छ। तारको टुप्पा तल झारिसक्यो होइन, जाँदैछु। यस्तो छ झिलझिले भ्यू। अहिले चाहिँ हामी यहाँ नेट कनेक्सनको लागि आएको छौँ होइन। यहाँनिर चाहिँ यो तारमा चाहिँ कनेक्सन गरेर चाहिँ यतापट्टि हाल्नुपर्ने हुन्छ होइन। यता छौँ, आयो। हामीले चाहिँ कनेक्सन पनि सकायौँ होइन। यहाँनिर हाम्रो सुरज रिङ्गालुङ दाईको अफिसमा होइन, सुवर्ण अम्बिका ट्रेडर्स भन्ने यहाँ बजारमा, झिलझिले बजारमा छ होइन। यहाँ चाहिँ फिनिसिङ सबै सकेर चाहिँ अनि यहाँ राउटरको बत्ती चाहिँ यसरी बलिरहेको छ होइन। हामीले राउटर यहाँनिर राखिदियौँ, पहिलाको राउटर पनि यहीँ रहेछ होइन। अहिले चाहिँ हामी 9 नम्बरतिर, 9 नम्बर भन्दा पनि शिव शताक्षी 11 एरियामा चाहिँ एकजना कस्टमरले चाहिँ कम्प्लेन गरेको रहेछ रेड लाइट भनेर। सो त्यही हेर्नुको लागि बोस र म जाँदैछौँ। अनि यता हाम्रो चक्र भाइको दोकान चाहिँ यतापट्टि छ होइन, चक्र भाइको मेची कलर सप्लायर होइन। अनि हामी चाहिँ यताबाट जाँदैछौँ। बाटो पनि लास्टै धुलै धुलो छ। ल गाइज, यहाँनिर चाहिँ यो लहराहरूले चाहिँ पुरै खाइदिएको छ तारै। हामीले चाहिँ कनेक्सन गरेर चाहिँ बनाइदियौँ होइन। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। फाइनली हामीले चाहिँ त्यहाँ सकेर चाहिँ अब चाहिँ अफिसतिर लाग्दैछौँ होइन।
चाहिँ यता गुम्बा अगाडिको बाटोबाट चाहिँ हामी जाँदैछौँ होइन। गुम्बा चाहिँ यस्तो छ, आमाम भ्यू चाहिँ दामी देखिएको छ क्या गुम्बामा। बाफ्रे माथि
क्या त अप्टिले कि के हो
भ्यू चाहिँ लास्टै सही देखिएको छ क्या। यस्तो छ भ्यू चाहिँ होइन हाम्रो गुम्बाको। गुम्बा चाहिँ यस्तो, यता चौतारा, हामी चाहिँ हाइवेतिर जाँदैछौँ।
अहिले चाहिँ म ओह्रालोतिर लाग्दैछु होइन, तलतिर, यता तलतिर होइन। अनि तल चाहिँ एउटा नेट टिभीमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ जाँदैछु होइन। त्यहाँनिर चाहिँ वाइफाई कनेक्ट नै भएन अरे, सो के हो कसो हो होइन हेरेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ, भएन भने बक्स नै रिसेट हान्नुपर्ने हुन्छ होइन। सो म चाहिँ जाँदैछु। कस्तो टाइमिङमा आइएछ भने नि, ठिक्क स्कुलको बस अगाडि जाँदैछ होइन, पुरै धुलै धुलो क्या। अनि त्यही भएर चाहिँ म चाहिँ अब बिस्तारै जानुपर्ने हुन्छ होइन। पुरै धुलै धुलो छ बाटैभरि होइन। अब यस्तो धुलोमा त गएर भएन। यस्तो सेफ शीतल बाटो छ होइन, शीतल बाटोमा यसरी धुलो खाँदै जानु त भएन नि त होइन। त्यही अब चाहिँ म पुग्नु लागेँ होइन। यता चाहिँ सरस्वती प्रावि, यहाँ चाहिँ सरस्वती प्रावि, सरस्वती प्रावि पनि निकै ठुलो भइसक्यो। पहिला त एउटा उतापट्टिको मात्र थियो होइन, यतापट्टिको पहेँलो भएको मात्र टिन लगाएको मात्र थियो। अहिले चाहिँ पुरा बिल्डिङ सिल्डिङ पकिसक्यो भइसक्यो होइन। अब म चाहिँ पुग्नु लागेँ फाइनली। त्यहाँ चाहिँ यहाँ चाहिँ टिभी बनाएर पनि फर्किँदैछु होइन। म फेरि अघिकै बाटो फर्किँदैछु, यता स्कुल यो बाटो होइन, नयाँ पिच बाटो हिँड्दै गरेको गर्नु चाहिँ होइन। तर आमा धुलोले त लास्टै तनाव बनायो नि त। फेरि अगाडि दुई दुईवटा बाइक गइरहेको छ होइन, तिनीहरूले फेरि यस्तो धुलो उडाइरहेको छ नि, बाटो पनि त्यस्तै सुक्खा भइरहेको छ, घाम लागेर टिलिलिली भइरहेको छ होइन। त्यही पनि म चाहिँ जाँदैछु नेक्स्ट लोकेसन टिभीकै लागि। आमा भ्यू चाहिँ दामी देखिरहेको छ क्या नयाँ बाटोमा होइन। टक्क हिमाल ठ्याक्क माथिको चुलीसँग चाहिँ ठ्याक्कै मिल्दो रहेछ क्या बाटो चाहिँ, ठ्याक्कै झन्डै झन्डै उस्तै उस्तै जस्तो ठ्याक्क दामी सिन देखिँदो रहेछ यहाँबाट चाहिँ होइन। म चाहिँ अर्को लोकेसनमा पनि टिभी चाहिँ बनाइसकेर होइन फर्किँदैछु। अब चाहिँ म फेरि अर्को लोकेसन, अघि बिहानैको त्यो अङ्कलकोमा जानुपर्ने हुन्छ, अटो कुदाउने अङ्कलकोमा होइन। त्यहाँनिर चाहिँ फेरि टिभीको एप नै हराइदिएछ होइन, डिलिट हानिदिएछ कुन चाहिँ फुच्चेले होइन। अब त्यहाँ चाहिँ फेरि इन्स्टल गरिवरी बनाइदिनु पर्ने हुन्छ होइन, नयाँ एप इन्स्टल गरिवरी। त्यही भएर चाहिँ म चाहिँ अब त्यहाँनिर निस्किनु पर्ने हुन्छ। सेट, छुट्टी हुने बेलामा रेड लाइटको के भन्छ अलर्ट आयो कि अब जानुपर्ने भयो फेरि। कस्तो छुट्टी हुनु लागेको, 5 बजिसक्यो। जहिले यस्तै हुन्छ क्या, छुट्टी हुने बेलामा चाहिँ रेड लाइट अलर्ट आउँछ कि कसको के आउँछ होइन, लास्टै तनाव क्या। सो गाइज अब चाहिँ म त्यहाँनिर जानुपर्ने हुन्छ, के हो कसो हो भेरिफाई गर्नुपर्ने हुन्छ होइन, सकेसम्म बनाउनु पर्ने हुन्छ। म चाहिँ अहिले जाँदैछु रेड लाइट भएतिर होइन। लास्टै घाम छ आज, फेरि एक्लै छु होइन। भाइको हिजो र आज चाहिँ छुट्टी थियो र भाइ छैन होइन, म एक्लै गइरहेको छु रेड लाइटको लागि चाहिँ यसो हेर्नको लागि होइन। के हो कसो हो यसो हेरेर चाहिँ बुझ्नुपर्ने हुन्छ मैले चाहिँ होइन। आखिरमा के भएको रहेछ त, छुट्टी हुने बेलामा फोन आएर चाहिँ होइन, फोन आएर के भएको रहेछ त होइन, हामीले चाहिँ जान्नै पर्ने हुन्छ। घरमा गएर एकचोटि हेर्नुपर्ने हुन्छ होइन। घर चाहिँ यतापट्टि छ, कतै केही भएको छैन होइन। सो अब चाहिँ हामीले यहाँ घरमा हेर्नुपर्ने हुन्छ। ल गाइज, यहाँ चाहिँ खासै प्रब्लम रहेन रहेछ, अलिकति तार बेन्ड भएको रहेछ होइन।
त्यसैलाई मिलाएर चाहिँ मैले चाहिँ प्रब्लम सल्भ गरिदिएँ होइन। सो अब चाहिँ म चाहिँ सिधै अफिस जानुपर्ने हुन्छ होइन। छुट्टीको टाइम भएको थियो, यहाँनिर आउनु पऱ्यो होइन, ठ्याक्कै छुट्टीको टाइममा कल गरेर। सो अब चाहिँ म चाहिँ सिधै अफिसबाट चाहिँ अनि अब त्यहाँबाट चाहिँ के हो कसो हो त्यहीँबाट थाहा हुन्छ होइन। अहिले चाहिँ journey to the office. Finally म चाहिँ घर आइपुगेँ होइन। अनि अब भर्खर घर आइपुगेँ होइन, गर्मीले पुरै लास्टै गाह्रो बनायो। सो अब म चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting,